दुई। अरे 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 अरे,
17औं।
यसलाई चाहिँ पोखे दुई भाग लगाइसक्यो।
बोलेकै थिएन। अब अध्यक्षको क्यान्डिडेट के हो दिल्लीजी हो?
चुनाव हार्ने जस्तो देखियो। ताली बजाउँला है।
चुनाव नहुने छाडकाट देखेर होला।
ह्याप्पी बर्थडे किराप।
सकिनु आँटेको हुन्छ नि, उखालेर फालिदिनु।
हो र?
मोमबत्ती अरे
मुखले चाहिँ हुँदैन के? सभाध्यक्ष बसन्त भाइलाई पहिला
अध्यक्षज्यू आउनुहोस् त यता प्लिज। अध्यक्ष अनि अरू अरू एकदम थोरै।
खानुपर्छ।
अब महासङ्घको अध्यक्ष।
महासङ्घ त कहाँ किराँत राई आयो, सिंहको अध्यक्ष छ यहाँ। किराँत राई आयो। अब तपाईँले दिने हो अरूलाई सबैलाई।
पाउनु जानेकै हुन्छ।
अध्यक्ष हाम्रो माउ सङ्गठन माउ सङ्गठन गरेन।
सेलिब्रेसन भइरहेको छ है।
17औं स्थापना दिवस।
भरे फेरि हाम्रो अध्यक्षले त मलाई त खुवाएन भनेर गुनासो होला।
उहाँले गिटार पक्रिन थाल्नु भयो नि।
ल अब अरू चाहिँ काटेर लु।
तर्फबाट चाहिँ चौतारी केन्द्रको सदस्य तथा सुनसरी इन्चार्ज सन्तोष काफ्लेज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु।
किरात राई पत्रकार
यता फर्कनु।
17औं स्थापना दिवसको अवसरमा आयोजित यस कार्यक्रमका सभापति किरात राई पत्रकार संघ सुनसरीका अध्यक्ष बसन्त भान्तवाज्यू, प्रमुख अतिथि, विशेष अतिथि र यसमा आसीन अतिथिज्यूहरू, पत्रकारजन्य विभिन्न सङ्घ सङ्गठनबाट पाल्नुभएका प्रतिनिधिहरू, उपस्थित सञ्चारकर्मी र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई म हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम त किरात राई पत्रकार सङ्घ नेपालको 17औं स्थापना दिवसको अवसरमा म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। किरात राई पत्रकार सङ्घ एउटा निश्चित उद्देश्यको साथ स्थापना भएको थियो नेपालमा, तर सुनसरीमा यसको अलिक फरक काम छ, धेरै भएको छ। पछिल्लो समय त्यो देखिरहेको छैनौँ हामीले। जति बेर सुनसरीको पत्रकारिताको नेतृत्व गरेको थियो, संविधान जारी नभइरहेको अवस्थामा नेपालमा त्यो बेला किरात राई पत्रकार सङ्घले पहिलोपल्ट अभियान सञ्चालन गरेको थियो सुनसरीमा, जो चाहिँ पत्रकार महासङ्घले पनि गर्न सकेको थिएन, अरू सङ्घ संस्थाहरूले पनि गर्न सकेको थिएन, नागरिक समाजहरूले पनि थिएन। संविधान खोइ भन्ने अभियान सुरुवात गरेको थियो, निकै प्रभावकारी भएको थियो। त्यसको देश विदेशमा राम्रै चर्चा भएको थियो र यसको धरानमा धेरै इतिहास छ। पत्रकारिता क्षेत्रको हिसाबले कुरा गर्ने हो भने सुनसरीको पत्रकारिताको विकासका लागि, प्रवर्धनका लागि, प्रचारका लागि किरात राई पत्रकार सङ्घले जुन बेला जिल्लामा स्थापना भयो निकै ठुलो योगदान पुर्याएको छ।
पुस्तकालयलाई पुस्तक प्रदान गर्दै किराया पूर्व अध्यक्ष
धेरै धेरै धन्यवाद छ। यतिखेर र म यसै मञ्चबाट बोल्न चाहन्छु। यतिखेर मेरो हाम्रो यस कार्यक्रममा विभिन्न सङ्घ सङ्गठनहरूबाट हाम्रो भइसकेको छ र अहिलेको लागि भने हाम्रो किरात राई यतिखेर भने किरात राई पत्रकार सङ्घका हाम्रो पूर्व अग्रज पनि हुनुहुन्छ, सँगसँगै चाहिँ नेपाल पत्रकार महासङ्घ सुनसरीको नेतृत्व गरिरहनु भएको छ। अहिले अध्यक्ष श्री जनक ऋषि राईज्यूलाई पनि मन्तव्यको लागि म अनुरोध गर्न चाहन्छु।
प्रमुख अतिथि विशालजी, अध्यक्ष राजेन्द्र राईजी लगायत यहाँ जो जो उपस्थित हुनुहुन्छ सम्पूर्णलाई सेवा सेवा। फेरि त्यस्तो भन्नु के म बोल्न त्यति आउँदैन पनि मलाई, बोल्ने मौका दिनुभयो यसको लागि धन्यवाद ज्ञापन गरेँ। मुख्य कुरो चाहिँ अब 14 गते थियो होला हाम्रो स्थापना दिवस होइन, 14 गते थियो। हामीले 14 गते विविध कारणले मनाउन सकेनौँ, त्यसको बावजुद पनि आज 17 गते मनाइरहेका छौँ। यो किरात राई पत्रकार सङ्घ चाहिँ विशेष गरी राई पत्रकारहरूलाई एकत्रित गर्ने र अहिले मूल बाटो जो भनिएको छ, मूलधारको पत्रकारिता जो भनिएको छ, त्यो मूलधारको पत्रकारिता चाहिँ यो हो है भनेर चाहिँ देखाउने, अथवा हामी यहाँ त्यो मातृभाषामा संसारमा मातृभाषामा पहुँच भनेको छ, हामीले जे बोलिरहेका छौँ, हामीले जे गरिरहेका छौँ त्यो चाहिँ मूल बाटो हो भन्ने कुरा चाहिँ यसले त्यतातिर मार्गदर्शन गरिरहेको छ जस्तो मलाई लाग्छ। हिजोको दिनमा हामीले जुन बाटो हिँड्यौँ, हिजो हामीले फुटेको पाइतालाहरूले एउटा गोरेटो बाटो हिँड्यौँ होला, त्यो नै हामीले हिँडेको पहिलो बाटो नै त्यो गोरेटो बाटो नै मूल बाटो हो भन्ने कुरासँग किरात राई पत्रकार सङ्घले त्यो दर्शनसँग सामिप्यता राख्छ होला। र अर्को भन्नै पर्ने कुरा चाहिँ के हो भने किरात राई पत्रकार सङ्घको स्थापना पछि नै राई पत्रकारहरू अलिक बढी सङ्गठित भएको र नेपाल पत्रकार महासङ्घ छाता सङ्गठन जो त्यहाँ पनि हामीले हस्तक्षेप गर्न सकेको चाहिँ स्पष्ट छ। यदि किरात राई पत्रकार सङ्घ नभएको भए नेपाल पत्रकार महासङ्घ सुनसरीमा राईको प्रतिनिधि भएर एउटा राईले चाहिँ त्यहाँ नेतृत्व गर्न सक्ने थिएन होला पक्कै पनि। नेपाल पत्रकार महासङ्घको करिब करिब सुनसरीको करिब करिब 40-45 वर्षको इतिहास छ। त्यो 40 करिब करिब 50 वर्षको इतिहास छ। 50 वर्षको इतिहासमा किरात राई पत्रकार सङ्घको स्थापनापछि नै पहिलोपटक राई अध्यक्ष म हुन पाएँ। यो किरात राई पत्रकार सङ्घ भएको कारणले यो सम्भव भएको। सुनसरीलाई विशेष गरी धरानमा आदिवासी जनजातिहरूको अलिक बाहुल्यता छ र सुनसरीमा राम्रो पत्रकार क्षेत्रमा राम्रो ढङ्गले लागेका वा अब्बल पत्रकारहरू चाहिँ धरानमा छ अथवा नेतृत्व सुनसरीको पत्रकारिताको नेतृत्व धरानले गर्छ भनेर भनिरहेको सन्दर्भमा किरात राई पत्रकार सङ्घको स्थापनाले छाता सङ्गठनको नेतृत्व तहसम्म पुर्याउन सफल भएछ। यो अत्यन्तै खुसीको कुरा हो। अहिले महासङ्घमा म लगायत हामी 5जना किरात राई पत्रकार सङ्घसँग निकट सम्बन्ध राख्ने अथवा किरात राई पत्रकारसँग सम्बन्ध रहेका हामी 5जना सुक्रान्तजी यहीँ हुनुहुन्छ। अरू चाहिँ हाम्रो देविकाजी आज सम्मानित हुँदै हुनुहुन्छ होला, उहाँ पनि हुनुहुन्छ, पारसजी हुनुहुन्छ, लगायत हामी 4-5जना छौँ अहिले किरात राई पत्रकार सङ्घ किरात राई पत्रकारहरूबाट प्रतिनिधित्व महासङ्घ प्रतिनिधित्व गरेर जाने। एक तरिकाले किरात राई पत्रकार सङ्घले हस्तक्षेप गरिरहेको छ। यो हस्तक्षेप निरन्तर हुन जरुरी छ कि चाहिँ सकेसम्म हामीले हाम्रा समुदायहरूलाई नेतृत्व तहमा पुर्याउने, नसके आफ्ना निकटका शक्तिहरूलाई त्यहाँ पुर्याउने र त्यति पनि भएन भने आफ्नो आवाज बोक्ने साथीहरूलाई त्यहाँसम्म पुर्याउनुपर्छ भन्नेमा किरात राई पत्रकारले जुन ढङ्गले जोडबल गरिरहेको छ यो सराहनीय छ। म यसको प्रशंसा गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष जनक ऋषि राईज्यूलाई अब हामी मन्तव्यकै क्रमलाई जोड्न गइरहेका छौँ र अहिले भर्खरै ढिलो त आउनु भएको छ, तर पनि विषयवस्तुको बारेमा उहाँ जानकारै हुनुहुन्छ भन्ने लागिरहेको छ। किरात राई पत्रकार सङ्घको चाहिँ केन्द्रको 17औं स्थापना दिवस र हाम्रो किरात राई पत्रकार सङ्घ सुनसरीले चाहिँ मनाउन गइरहेको यो सन्दर्भ हाम्रो सम्पूर्ण अतिथिगणहरूलाई थाहा भइरहेको अवस्था हो र भर्खर भर्खर आउनुहुने हाम्रा आदिवासी जनजाति महासङ्घ नगर समन्वय समिति धरानका अध्यक्ष सुभाष हुप्पा चुङमाङज्यूलाई म मन्तव्यको लागि अनुरोध गर्न चाहन्छु। भर्खर किन मैले भूमिका बाँधेँ भने धपेडीमा आइरहनु भएको छ, अलिकति डाइरेक्ट दियो नभन्नु होला, विषयवस्तुको ज्ञान भएको हुनाले।
हुन्छ, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका सभापतिज्यू, साथै अतिथिको रूपमा पाल्नुभएका पत्रकारज्यूहरू, लेखकज्यूहरू, विज्ञ व्यक्तित्वहरू यहाँ उपस्थित भएको देखेको छु। यहाँहरू सबै र यो कार्यक्रममा उपस्थिति रहनुभएका अगाडि बस्नुहुने सम्पूर्ण मान्यजनहरूमा मेरो व्यक्तिगत तर्फबाट र महासङ्घ को तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। किरात राई पत्रकार सङ्घ नेपालको यो 17औं स्थापना दिवसको अवसरमा आयोजित यो कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको मैले देख्न पाएँ। यसमा म खुसी व्यक्त गर्न चाहन्छु। र जुन आज यस कार्यक्रमको अवसर पारेर जो जस व्यक्तित्वहरूलाई सम्मान गरिँदैछ उहाँहरूलाई बधाई दिन चाहन्छु। र यो कार्यक्रममा जुन उद्देश्यको निम्ति आयोजना गरिएको हो त्यो उद्देश्य पुरा होस् भन्ने मेरो धारणा व्यक्त गर्न चाहन्छु। सञ्चारमा मातृभाषाको पहुँच भनेर जुन नारा माथि राखिएको छ, स्लोगन राखिएको छ, त्यो उद्देश्य पनि पुरा होस् र किराँत राईहरूले आफ्नो मूलधारको पत्रकारितामा जस्तोसुकै भूमिका निर्वाह गरे तापनि किराँत राईहरूको आफ्नो मातृभाषालाई पनि होइन त्यो सँगसँगै डोराउन सकेको होस् भन्ने म शुभकामना दिन चाहन्छु। भन्दै मैले मेरो भनाइ।
धन्यवाद छ सुभाष थुक्पा चुङबाङज्यूलाई यो मन्तव्यको लागि र मन्तव्य राखिदिनु हुनका लागि क्रियाशील पत्रकार महिला WWJ सुनसरीको अध्यक्ष श्री मनिता चामलिङज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालिका हाम्रा सन्जु बहिनीलाई, हाम्रो क्रियाशील पत्रकार महिला सुनसरीको सचिव पनि हुनुहुन्छ र यस किरात राई पत्रकार सङ्घ सुनसरीको उपाध्यक्ष पनि हुनुहुन्छ। किरात राई पत्रकार सङ्घ सुनसरीको 17औं स्थापना दिवसको सभाध्यक्ष गरिराख्नुभएका हाम्रा अध्यक्ष बसन्त राईज्यू, त्यसै गरी केन्द्रीय अध्यक्ष विशाल, केन्द्रीय अध्यक्ष विशाल राईज्यू, केन्द्रीय उपाध्यक्ष विशाल राईज्यू, त्यसै गरी डाइसमा आसीन हुनुभएका किरात राई यायोखा सुनसरीका अध्यक्ष हाम्रा आदरणीय दाजु राजेन्द्र राईज्यू, त्यसै गरी आदिवासी जनजाति महासङ्घ सुनसरी धरान नगर समितिका अध्यक्ष सुभाष कुमार चोङमाङज्यू, त्यसै गरी यस कार्यक्रममा आउनुभएका विभिन्न पत्र पत्रिकाबाट झापा एफएम रेडियो, युट्युब पत्रकारिता मार्फत आउनुभएका पत्रकारज्यूहरूमा चाहिँ म क्रियाशील पत्रकार महिला सुनसरीका अध्यक्ष तथा दिव्य रोशनी साप्ताहिकको सम्पादक मनिता चामलिङको तर्फबाट न्यानो अभिवादन, सेवा हवा टक्राउन चाहन्छु। र आज चाहिँ यहाँ हजुरले किरात राई पत्रकार सङ्घ सुनसरीको चाहिँ 17औं वार्षिक उत्सव चाहिँ मनाउन सफल हुनुभएको छ। त्यसको लागि चाहिँ म एकदमै धेरै धेरै शुभकामना, बधाई दिन चाहन्छु र आगामी दिनहरूमा पनि यसरी नै होइन अगाडि बढ्दै जानुहोला, राम्रो राम्रो काम गर्दै भन्न चाहन्छु। र अनि अर्को कुरा चाहिँ हाम्रा जुझारु हाम्रो पत्रकार भाइ हुनुहुन्थ्यो सञ्जीव भाइ, उहाँ चाहिँ होइन प्यान्क्रियासको चाहिँ क्यान्सर भएको हुनाले उहाँको चाहिँ भर्खरै होइन दिवङ्गत हुनुभयो। भाइको मृत आत्माको चित शान्तिको पनि कामना गर्दछु। र यो राई पत्रकार सङ्घले चाहिँ होइन सुनसरीमा चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेल्दै आउनुभएको छ। र कुरा गर्नुपर्दा नमिठो लाग्ला, जुन दुई धारमा भएको थियो राई पत्रकार सङ्घ एकचोटि सुनसरी होइन किरात राई पत्रकार सुनसरी दुई धारमा भएको थियो, तर त्यो दुई धारलाई चाहिँ अहिले एक भएर जानुभएको छ। आगामी दिनहरूमा पनि यसरी नै एक भएर नै अगाडि बढ्नुहोला, किनभने एक नभइकन, सकारात्मक सोच नभइकन चाहिँ कुनै पनि कामहरू चाहिँ सक्सेस हुँदैन, सफल हुँदैन। त्यही भएको हुनाले होइन यहाँ भन्नुभएको छ संसारमा मातृभाषाको पहुँच भनेर, एक नभइकन यो पनि पुरा हुँदैन होइन। नारा नै एकदमै सार्थक, नाराले नै सार्थकता यहाँ तुल्याएको छ। त्यही भएको हुनाले र पत्रकार किरात राई पत्रकार सुनसरीले पनि पत्रकारिता क्षेत्रमा चाहिँ भएको विकृति विसङ्गतिलाई पनि उजागर गर्ने महत्त्वपूर्ण भूमिका खेलोस् पनि भन्न चाहन्छु। किनभने पत्रकारिता क्षेत्रमा पनि अहिले होइन एकदमै नराम्रो विकृति विसङ्गति पनि भइरहेको छ। र अर्को कुरा भन्नुपर्दाखेरि नेतृत्व तहमा रहनुभएका अर्थात् दलको नेतृत्व गरेर देश हाँक्ने नेताजीहरूलाई पनि किरात राई पत्रकार सुनसरीले पनि महत्त्वपूर्ण भूमिका खेलोस्, त्यसमा लबी गर्ने भूमिका खेलोस् भन्न पनि चाहन्छु। किनभने यहाँनिर हजुरले पनि भन्नुभएको छ होइन मातृभाषालाई चाहिँ अगाडि बढाउनुको लागि चाहिँ संसारमा मातृभाषाको पहुँच भनेर भन्नुभएको छ। र जसले चाहिँ होइन यहाँ सबैले चाहिँ नेताहरूलाई चाहिँ भोट दिएर केन्द्रमा पुऱ्याउनु भएको छ। माफी चाहन्छु, यहाँ मैले राजनीति गफ गरेर भनेर नभन्नु होला, किनभने भन्ने स्थान नै यही हो, त्यही भएर मैले भन्नुपर्छ होइन। त्यही भएको हुनाले चाहिँ किनभने उहाँले नेतृत्वमा पुग्नुभयो उहाँहरू नेताजीहरू, र यो क्षेत्रको इतिहासै बिर्सिनु भयो उहाँहरूले। प्रदेश नम्बर 1 को नाम नै उहाँहरूले कोशी प्रदेश राख्नुभएको छ र जो जसले नेतृत्व गरिराख्नु भएको छ र यहाँ डायसमा पनि आसीन गरिराख्नु भएको छ, उहाँहरूको नेतृत्वहरू पनि त नेतृत्व तहमा हुनुहुन्छ नि त।
अनि त्यही भएको हुनाले आफ्नो अस्तित्व जोगाउनको लागि होइन सबैले एक अर्काको अस्तित्वलाई चाहिँ आत्मसात गर्नुपर्छ, सम्मान गर्नुपर्छ, सकारात्मक सोचले अगाडि बढाउनुपर्छ। त्यही भएको हुनाले किनभने हामी सयौँ थुङ्गा फुलका माला एउटै माला नेपाली भन्ने जस्तै एउटै मालामा उनेका विभिन्न जात जाति भाषा भाषी होइन सांस्कृतिक सम्प्रदायहरू एक भएका छौँ। त्यही भएको हुनाले त एकले अर्कालाई सम्मान गर्यो भने त हामी अघि बढ्छौँ, सकारात्मक सोचले देश बन्ने हो, नत्र भनेदेखि त श्रीलङ्का र बङ्गलादेश हुन केही पनि बेर हुँदैन। एकले अर्कालाई खिचीटिउरी गर्ने होइन लात हान्ने काम गर्नु हुँदैन। त्यही भएको हुनाले नेतृत्व तहको नेताज्यूहरूमा पनि त्यो चाहिँ सोचको विकास हुनुपर्छ भन्न चाहन्छु। किनभने एउटा सानो सङ्गठनबाट पनि होइन जातीय ऊबाट पनि पत्रकार महासङ्घ सरी यो किरात राई सुनसरी पत्रकारले चाहिँ जुन भूमिका यो खेल्नुभएको छ उहाँहरूले नेतृत्वदायी भूमिका खेल्दै जानुहोला। त्यसै गरी हाम्रो पत्रकार महासङ्घ सुनसरीले पनि नेतृत्व गरिराख्नु छ। किराँत पत्रकार महासङ्घ सुनसरीलाई पनि हजुरले झस्काउनु होला किरात राई पत्रकार सुनसरीले, किनभने केन्द्रीय तहमा चाहिँ राजीनामा दिँदै पत्रकार महासङ्घ सुनसरीका नेतृत्ववर्गहरू चाहिँ राजीनामा दिँदै भाग्दै हुनुहुन्छ के। त्यही भएको हुनाले त्यो क्षेत्रमा चाहिँ गएर चाहिँ म विशाल भाइलाई पनि भन्छु, किनभने तपाईँ पनि उहाँ केन्द्रमा हुनुहुन्छ राई पत्रकारको, त्यो चाहिँ तपाईँले चाहिँ त्यहाँ होइन गएर चाहिँ त्यो कुराहरू पनि राख्नु होला। किनभनेदेखि पत्रकार भनेको यस्तो हो सूचना संवाहक हो, किनभनेदेखि नेताहरू सबैको चाहिँ होइन सबै नेतृत्वदायी भूमिका खेल्ने पत्रकारले चाहिँ सबैलाई जोड्ने काम गर्छ, तोड्ने काम होइन, सकारात्मक रूपमा भएर जोड्नुपर्छ होइन, नकारात्मक भएर होइन। नकारात्मक कुराहरूलाई चाहिँ सबै पानीमै बगाइदिनुपर्छ पनि भन्न चाहन्छु होइन। त्यही भएर देश बनाउनको लागि एकले अर्कालाई हातेमालो गर्दै अगाडि बढ्नुपर्छ पनि भन्न चाहन्छु। अहिले केन्द्रको पत्रकार महासङ्घ त अहिले त भाग र भाग भइरहेको छ। यस्तो देश बनाउने बेलामा चाहिँ किन भाग र भाग? नेताहरूलाई चाहिँ सबैले चाहिँ होइन एक भएर चाहिँ होइन होस्टेमा हैसे गरेर हातमालो गर्नुपर्ने बेलामा पत्रकार महासङ्घ नै गायब हुन्छ त। यो भनेको त सञ्चार क्षेत्रले त प्रभावकारी भूमिका खेल्नुपर्ने हो नि त। तर सजेसन दिने बेलामा नीति निर्माण तहमा होइन अहिलेको बेलामा तर महासङ्घ नै यसरी अल्मलिदिने हो भनेदेखि त यो देश त कहाँ पुग्छ? त्यही दुःख लाग्छ मलाई है। त्यतातिर पनि होइन किरात राई पत्रकार सङ्घ सुनसरीले पनि नेतृत्वदायी भूमिका खेलोस् भन्न चाहन्छु। र आजको प्रमुख अतिथि हाम्रो होइन विशाल भाइ हुनुहुन्छ, विशाल भाइले पनि त्यो कुरा पनि केन्द्रमा लगेर सुनाउनु होला र त्यो कुरालाई चाहिँ लबी गर्नु होला भन्न चाहन्छु। किनभने यहाँ म भन्ने कुरा होइन, मबाट नै हो, सबैलाई जोड्ने हो क्या। अनि आफू चाहिँ सकारात्मक भएर लाग्नुपर्छ, किनभने सबै पार्टी होइन सबै जाति भाषाभाषी चाहिँ एक भएर जानुपर्छ, एकले अर्काको मन माझामाझ गर्नुपर्छ, खिसीटिउरी गरेर होइन, होइन हेला होचो गरेर होइन, सब एक भएर जानुपर्छ। त्यही भन्न चाहन्छु। र आगामी दिनमा पनि सुनसरी किरात राई पत्रकार सङ्घले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्दै जाओस् र यो संसारमा मातृभाषा भन्ने कुरा चाहिँ होइन त्यसपछि नै सबै विद्यालयमा पनि होइन लिम्बू भाषाको पढाइ भए जस्तै किराँत भाषाको पनि अर्थात् राईहरूको पनि भाषामा चाहिँ पढाइ हुन जरुरी छ भन्न चाहन्छु। र त्यसमा पनि हामीले खबरदारी गर्नुपर्छ र महासङ्घ पत्रकार महासङ्घलाई पनि खबरदारी चाहिँ यो किरात राई पत्रकार सुनसरीले पनि गरोस् र केन्द्रले पनि गरोस् भनेर म भन्न चाहन्छु। किनभने अहिले यस्तो डामाडोल भएको छ र अन्यथा नसम्झिनु होला र होइन यसै गरी हामी चाहिँ हातेमालो गर्दै जाने नै छौँ आगामी दिनहरूमा पनि भन्न चाहन्छु। र हाम्रो क्रियाशील पत्रकार महिला सुनसरीले पनि हजुरहरूलाई चाहिँ एकदमै होइन होस्टेमा हैसे गर्दै जानेछौँ भन्न चाहन्छु। र यदि होइन मैले केही अन्यथा बोलेँ भने माफी पनि चाहन्छु। र यति भन्दै मेरो मन्तव्य चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद छ मन्तव्यको लागि आदरणीय मनिता चामलिङज्यूलाई। र अब भने हामी चाहिँ एउटा मन्तव्य सुन्नेछौँ, त्यसपछि हामी सम्मान पुरस्कार कार्यक्रम गर्नेछौँ र त्यसपछि हामी प्रमुख अतिथि अनि अध्यक्षज्यूको मन्तव्य सुनेर चाहिँ सानो एउटा चियापान गरेर चाहिँ हामी बिदा हुनेछौँ। किनभने आज भनेको वार्षिक उत्सव भएको हुनाले हामी यहाँ बसेर गफसफ गरेर संस्थालाई अझ कसरी अगाडि बढ्न सकिन्छ भन्ने अनौपचारिक यसो हजुरहरूको सल्लाह सुझाव पनि हामी लिनेछौँ। र अहिलेको लागि भने मन्तव्यलाई नै म जोड्न चाहन्छु। मन्तव्य राखिदिनु हुनका लागि फोनिच युकेका सचिव कवि अमित हेबेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै धेरै यस कार्यक्रमका सभापति, प्रमुख अतिथि, मञ्चमा आसीन र विमुख सम्पूर्ण अतिथिहरूमा हवा आलाङ्ने सेवा सेवाहरू भन्न चाहन्छु। सर्वप्रथम चाहिँ 2064 सालमा स्थापना भएको उपलक्ष्यमा अब लगभग मलाई लक्का जवान भयो, 17 वर्ष लाग्ने भनेको। यो उपलक्ष्यमा म हार्दिक शुभकामना बधाई ज्ञापन गर्न चाहन्छु दिवंगत सञ्जीव राई पत्रकार र यसै गरी अहिले देशव्यापी जुन प्राकृतिक विपत्तिको दौरानमा ज्यान गुमाउनेहरू सबैप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। करिब म तिनवटा मात्रै कुरा गर्छु। आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज युकेको, त्यसै गरी मैले प्रतिनिधित्व गर्ने लिम्बू पत्रकार सङ्घ युकेको र यसै गरी नेपाल पत्रकार महासङ्घ युकेको, यो तिनवटा सङ्गठनको तर्फबाट प्रतिनिधित्व गरिराखेको हुनाले मेरो तिनवटा मात्र सुझाव भन्दा पनि धारणा छ। अलिक बढी हाम्रो मनिता दिदीले कभर गर्नुभयो। अब जस्तो मलाई कवि भने होइन, मैले अधिकांश मलाई लाग्छ यो 22-23 वर्ष कुन भाषामा लेखेँ भन्ने कुरा आउँछ क्या। मूलधारको लगभग मलाई लाग्छ हामीले यो देशको सिमाना मात्र होइन, देशको सिमाना बाहिर पनि हामीले लगभग हाम्रो ताकत देखाइसकेका छौँ। तर अन्तिममा हाम्रो घरको कुरामा यो सुत्लुङ तिनचुलाको कुरामा आउँदो रहेछ क्या। जसरी हाम्रो मुरुम चितलाङको कुरा आउँछ नि, योगदानको हिसाबले मातृभाषामा चाहिँ कति गरिरहेको छौँ। यहाँ हाम्रो श्री सिसा दाई हुनुहुन्छ लगायत, म त अब सम्मान गर्छु। हाम्रो गणेश दाई आफै त्यो वाङ्बुले राई भाषाको सबैभन्दा ठुलो क्याम्पेनर लाग्छ मलाई। दैनिक रूपमा उहाँले केही न केही एउटा स्ट्याटस लेखिराख्नुहुन्छ मातृभाषाको विषयमा। मलाई लाग्छ किरात राई पत्रकार सङ्घ चाहिँ एउटा जातीय पत्रकार सङ्घ भएको हुनाले त्यो पहिचानको सबैभन्दा न्युक्लियर तत्त्व चाहिँ म भाषा भन्छु, त्यो उप केन्द्रित हुन आग्रह गर्छु। प्रदेश नम्बर 1 मा चाहिँ मैथिली र याक्थुङ भाषा सिफारिस गरिराख्दाखेरि 6-7 लाख जनसङ्ख्या भएको एउटा समुदायको एउटा भाषा नपर्नु चाहिँ आफैमा दुःखद जस्तो लाग्छ। त्यसैले प्रदेश नम्बर 1 को कामकाजी भाषामा चाहिँ तत्काल बान्तावा तामलिङ हुन्छ कि कुन हुन्छ, कोही भाषा हुन्छ कि थुलुङ हुन्छ, एउटा चाहिँ इन्टर हुनु पर्यो भन्ने मेरो धारणा हो। अनि मात्र बच्यो सबै संस्कृतिहरू बच्यो भन्ने हो। यसै गरी कक्षा 12 मा अहिले पनि तपाईँको नगरपालिकाको मेयर र गाउँपालिकाको अध्यक्षले चाह्यो भने 24 घन्टाभित्र निर्णय गर्न सक्छ। त्यसैले माच किराँतदेखि लिएर तपाईँको यो जो हाम्रो यो जति पनि क्षेत्रमा छ मातृभाषालाई माध्यम भाषा बनाएर पनि त्यो शिक्षा ग्रहण गर्ने हिसाबमा पनि यहाँको कलम चलोस्, यहाँको यो क्यामेराहरू तेर्सियोस्, युट्युबको होइन पत्रकारिताको एउटा रूपमा चाहिँ रूपान्तरण होस् भन्ने म कामना गर्न चाहन्छु। र अन्तिममा प्रदेश 1 मा यत्रो आन्दोलन चल्यो होइन, करिब हामी 1.5 वर्षदेखि मैले त प्रत्यक्ष हेरिरहेको पनि रहेको छु, आफै पनि सहभागी भएको हुनाले अहिले कहाँ पुग्यो त्यो मुद्दा होइन, मलाई लाग्छ 12 महिनादेखि ठप्प छ। विराटनगर केन्द्रित आन्दोलन सबै विथड्र भएको छ। त्यो विषयमा सबैभन्दा सरकार राख्ने एउटा सङ्गठन हो र म एउटा सन्देश पनि दिन चाहन्छु। बेलायतमा करिब 3-4 वर्षपछि किरात राई आएको दुईवटा समूह मिलेको छ, त्यसै गरी यहाँ किरात राई पत्रकार सङ्घ पनि मिलेछ। एउटा भनाइ छ त चिया उखान, एक्लै तपाईँको छोटो दूरी हिँड्नु छ भने चाहिँ एक्लै जानु अरे क्या, लामो दूरी छ भने सँगै जानु पर्यो। त्यसैले किरात राई यायोखा जो मातृ सङ्गठन हो, यहाँले पनि कृपया हाँसेमालो गरिदिनु होला। अब म चाहिँ मलाई लाग्छ हाम्रो यो याक्थुङ भन्दा पनि अलिक बढी चाहिँ त्यो भगिनी सङ्गठनहरूको चाहिँ सम्बन्ध छ भन्ने लाग्छ, किनकि विद्यार्थी तपाईँको महिलाहरूको सङ्गठन, पत्रकारहरूको सङ्गठन अलिक नजिक बस्छ जस्तो लाग्छ मलाई। र मैले राई सङ्गठनहरू पनि नजिकबाट हेरेको हुनाले करिब 2.5 दशकभन्दा बढी चाहिँ मैले नजिकसँग काम गरेको हुनाले त्यो सामर्थ्य राख्छ। कुनै बेला हामीले चाहिँ डाटा कलेक्सन गर्दाखेरि चाहिँ लिम्बू पत्रकार 26-27 जना थियो, सुनसरीमा मात्र एक्लै मलाई लाग्छ हाम्रो कसको पालामा हो, श्री सीता दाईको पालामा या जनक ऋषि राईको पालामा 100 जना पत्रकार त यहीँ रहेछ राई समुदायबाट मात्र प्रतिनिधित्व गर्ने। त्यति शक्तिशाली सङ्गठनको चाहिँ एउटा हिस्सा हुनु पाउनु चाहिँ गर्वको विषय हो। र अन्त्यमा म यो पहिचानको आन्दोलनमा एकदमै यो निर्णायक तहमा यो पुगिरहेको छ। हामी खुवालुङदेखि लिएर मुकुलमुङको आन्दोलनमा प्रतिरोध गरिरहेको छौँ, भाषाको विषयमा गरिरहेको छौँ, समाधि स्थलको बारेमा गरिरहेको छौँ। नेपाल पत्रकार महासङ्घको संस्थापक सत्यबहादुर श्रेष्ठको विषयमा पनि फोनीजले उठाइराख्दा मलाई लाग्छ किरात राई पत्रकार सङ्घले पनि संस्थागत रूपमै धारणा दिनु पर्यो, नडराइकन होइन, अविचलित रूपमा। त्यो म कामना गर्दै बेलायतले फोनिजलाई त नजिकबाट हेरिरहेको छ, आवश्यक पऱ्यो भने कुनै पनि किसिमको सहयोग गर्नको लागि चाहिँ किरात राई पत्रकार सङ्घको लागि चाहिँ हामी तयार रहेको जानकारी गराउँदै पुनः 17औं वर्षको उपलक्ष्यमा हार्दिक बधाई दिन चाहन्छु। आलाङ्ने सेवा सेवाहरू नोगेन।
यरिक यरिक नोगेन अमित ज्यूलाई। र हाम्रो राईबाट चाहिँ हाम्रो राई भाषाबाट चाहिँ आलङ्ने होइन, बर्थडे बर्थडे आलङ्ने बान्तवा राई, भविष्यमा पनि बान्तवा राई नै हुनेछु। अर्को कुरा नि आयो होइन।
को 17औं स्थापना दिवसको अवसरमा यो गरेको कार्यक्रमको सभाध्यक्ष बसन्त बान्तवा
किराँत राई यायुका जिल्ला अध्यक्ष।
प्रमुख अतिथि एनर्जेटिक सफल युवा व्यवसायी विशाल राईज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू र पत्रकारज्यूहरूलाई यो चाहिँ नि साकेला पुस्तकालय एवं अध्ययन अनुसन्धान केन्द्रमा कार्यक्रम जो चाहिँ गर्ने जमर्को गर्नुभयो त्यसमा म विशेष दिलले धन्यवाद दिन चाहन्छु र स्वागत गर्न चाहन्छु। यो किरात राई भन्ने बित्तिकै, किरात राई पत्रकार भन्ने बित्तिकै एउटा आफ्नो छुट्टै पृष्ठभूमि छ। त्यसलाई अझै सशक्त बनाउनुको निमित्त, त्यसलाई अझै संस्थागत रूपमा विभिन्न सहज कार्यक्रम गर्नुको निमित्त, त्यति मात्रै होइन, सिङ्गो सुनसरी जिल्लाको पत्रकारहरूको हरेक गतिविधि गर्नुको निमित्त हामी किरात राई आयोगसँग हरेक इक्विपमेन्टहरू छ होइन, प्रोजेक्टरहरूदेखि लिएर साउन्ड सिस्टमदेखि लिएर हलहरूदेखि लिएर र सानो दायरामा यदि गर्नुहुन्छ भने यहाँ पनि छ। त्यसले गर्दा तपाईँहरूलाई 17औं स्थापना दिवसको उपहारस्वरूप किरात राई पत्रकार लगायत सम्पूर्ण पत्रकार अन्य जातीय सङ्घ संस्थाको र मूलधारको हाम्रो पत्रकार महासङ्घ सुनसरीलाई चाहिँ कार्यक्रम गर्नलाई निःशुल्क हामी सबै इक्विपमेन्ट्सहरू दिन हामी तत्पर छौँ, दिन्छौँ। र तपाईँहरूले अब हरेक कार्यक्रम यहाँ गरिदिनु हुन म विनम्र आग्रह गर्न चाहन्छु। र तपाईँहरूको हुन्छ वार्षिक कार्यक्रमहरू चाहिँ यही ठाउँमा गर्नुहुन्छ भने हामी चाहिँ शुल्क लिन्छौँ, तपाईँहरूलाई चाहिँ निःशुल्कै हामी उपलब्ध पनि गराउँछौँ भन्दै अहिले देश विदेश हाम्रो नेपालमा यो अहिले बाढी पहिरोले चाहिँ ठुलो जनधनको क्षति, मानवीय क्षति भएको छ। उहाँहरूको चाहिँ नि मृत्युवरण दिवंगत हुनेको चाहिँ नि भावपूर्ण श्रद्धाञ्जली दिँदै जो उपचारमा रहनुहुन्छ त्यसको निमित्त शीघ्र स्वास्थ्यलाई कामना गर्दै किराँत सुनसरीले पनि त्यो सम्बन्धमा केही हामीले चासो राखेको छौँ, हामीले केही बोध गरेको छौँ भन्दै फेरि पनि म 17औं स्थापना दिवस किरात राई पत्रकारको 17औं एनिभर्सरीको शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। र चाहिँ पुस्तक दिनुहुने हाम्रा चाहिँ बौद्धिक व्यक्तित्व होइन मोहन श्रेष्ठ सर, हाम्रो कृष्ण सरलाई पनि, भोला सरलाई र अरूसँग अपेक्षा गरेँ।
धेरै धेरै धन्यवाद छ किरात राई आयोग जिल्ला कार्य समिति सुनसरीका अध्यक्षज्यूलाई। र उहाँले एकदमै राम्रो कुरा पनि भनेर जानुभएको छ कि यो यहाँ कार्यक्रम गर्नका लागि छुटको व्यवस्था पनि रहेको छ र जति पनि हाम्रो अहिले त भिडियोको जमाना छ होइन, भर्चुअल वर्ल्डमा रहेका छौँ। भिडियो हेर्नुहुने जति पनि महानुभावहरू हुनुहुन्छ यहाँनिर यो स्पेसलाई पनि प्रयोग गर्नुहोला। उद्देश्य मिल्दोजुल्दोहरूलाई उहाँले फ्रीमा गरिदिनुहुन्छ, अलिकति नमिल्दो छ भने हाम्रो चाहिँ आर्थिक सपोर्टबाट चाहिँ यहाँनिर तपाईँहरूले चाहिँ हल प्रयोग गर्न सक्नुहुनेछ भन्ने एउटा सूचना पनि राख्दै अब भने हाम्रो सम्मानलाई जोड्न चाहन्छु। सम्मान र पुरस्कारलाई जोड्ने क्रममा यतिखेर हामी यसै धरानकी चेली लामो समयदेखि पत्रकारिता गर्दै आउनुभएको चेली हुनुहुन्छ, जो चाहिँ राई कम्युनिटीबाटै हुनुहुन्छ। उहाँ हुनुहुन्छ श्री देविका चामलिङ राईज्यू। उहाँलाई चाहिँ सम्मान गर्ने कार्यक्रम रहेको छ र यो सम्मान प्रदान गर्नुभन्दा पहिले चाहिँ म यो जुन पत्र प्रदान गरिदिनु हुनका लागि तयारी अवस्थामा रहिदिनु हुनका लागि हाम्रो प्रमुख अतिथि विशाल राईज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी नगद पुरस्कार प्रदान गरिदिनु हुनका लागि तयारी अवस्थामा कुमार राईज्यू, त्यसै गरी रोहित राईज्यूलाई म अनुरोध गर्न चाहन्छु भने हाम्रो यायोखा सुनसरीका अध्यक्षज्यूलाई खदा लगाइदिनु हुनका लागि पनि म अनुरोध गर्दै यो सम्मान पत्र पढ्न चाहन्छु। हामीले सम्मान गर्न लागिरहेको जुन आदरणीय महानुभाव हुनुहुन्छ श्री देविका चामलिङज्यू र उहाँलाई दिने सम्मान पत्रको बेहोरा यस प्रकार रहेको छ। सञ्चारमा मातृभाषाको पहुँच, किरात राई पत्रकार संघ नेपाल जिल्ला कार्य समिति सुनसरी। सम्मान पत्र श्री देविका चामलिङ राईज्यू, धरान 17 सुनसरी। तपाईँ किराँत समुदायको एक जुझारु सञ्चारकर्मी व्यक्तित्व हुनुहुन्छ। सञ्चार क्षेत्रमा निर्भीकताका साथ दशक अघिदेखि समर्पित भई ब्लास्ट टाइम दैनिक, औजार दैनिक हुँदै विक्रमसम्म 2072 देखि रेडियो धरानमा सञ्चारकर्म सुरु गरी हालसम्म पनि सञ्चार क्षेत्रमै सक्रिय हुनुहुन्छ। यहाँको निर्भीक एवं जुझारु पत्रकारिताबाट नागरिकका सूचनाहरूको हक प्रवर्धन हुनका साथै किरात राई समुदायको गौरव उच्च बनेको छ। अत यहाँको सञ्चार क्षेत्रमा रहेको लगाव र प्राप्त गर्नुभएको उपलब्धिप्रति हर्ष र गौरव गर्दै किरात राई पत्रकार संघ नेपालको 17औं स्थापना दिवसका अवसरमा यस किरात राई पत्रकार संघ जिल्ला कार्य समिति सुनसरीद्वारा मिति 2081 असोज 17 गते बिहिबार सुनसरी जिल्लाको धरानमा आयोजित शुभकामना आदान प्रदान तथा पुरस्कार वितरण कार्यक्रमबीच विद्या कुमारी राई स्मृति सृजनशील पत्रकारिता पुरस्कार सम्मान बापत रु 5005 अक्षरेपी 5005 रुपियाँ सहित यो सम्मान पत्र प्रदान गरिएको छ। सचिव सुम्निमा चामलिङ, त्यसैगरी अध्यक्ष बसन्त बान्तवा, प्रमुख अतिथि विशाल राई, केन्द्रीय उपाध्यक्ष किरात राई पत्रकार संघ। र यो प्रदान गरिदिनु हुनका लागि त्यसैगरी यो हाम्रो सौजन्यकर्ता कुमार राईज्यूको आमाको सम्मान अथवा उहाँलाई सम्झिँदै यो प्रदान गरिएको छ।
बधाई हो, बधाई हो, बधाई हो।
सानो बर्की बर्की सानो
म घटेर टिक्का बनाउँछु।
छिटो बनाऊ प्रदीप
देवी
रोहित तपाईँ र दुईजना भएर
ल यो पहिले खाम गरौँ, खाम पनि दिउँ।
त्यो पहेँलो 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 वस्तुमा चाहिँ बल गरौँ है।
त्यही हो, त्यही हो। पहेँलोमा चाहिँ तानिहाल्नु, त्यो अलिक महँगो छ त्यो।
ल बधाई छ बहिनी।
सम्मान पत्र अर्का हाम्रो अग्रज पत्रकारको सम्मान पत्र वाचन गर्न गइरहेको छु र उहाँको सम्मान लिइदिनु हुनका लागि बरा क्षेत्र र धरान निवासी हाम्रो अग्रज पत्रकार हुनुहुन्छ गोपाल दाहाल सरलाई म अनुरोध गर्न चाहन्छु र यहाँ लेखिएको बेहोरा म पढ्न गइरहेको छु। सञ्चारमा मातृभाषाको पहुँच, सञ्चारमा मातृभाषाको पहुँच, किरात राई पत्रकार संघ नेपाल जिल्ला कार्यसमिति सुनसरी। सम्मान पत्र श्री हिमाल राईज्यू, बरा क्षेत्र सुनसरी। तपाईँ किरात राई समुदायको एक जुझारु सञ्चारकर्मी व्यक्तित्व हुनुहुन्छ। सञ्चार क्षेत्रमा निर्भीकताका साथ 2 दशक अघिदेखि समर्पित हुनुहुन्छ। विक्रमसम्म 2029 कार्तिक 9 गते बुबा प्रहरी निरीक्षक पूर्ण प्रसाद राई र आमा विमला राईबाट जन्मनुभएको पुत्र रत्नको रूपमा सुनसरी जिल्ला बरा क्षेत्रमा जन्मनुभएको चतरामा जन्मनुभई विक्रमसम्म 2058देखि धरानको मर्निङ पोस्टबाट सञ्चारकर्म सुरु गरी ब्लास्ट, हिमालयन टाइम्स, औजार, बरा क्षेत्र अनलाइन, बरा क्षेत्र मासिक पत्रिका लगायत करिब एक दर्जन छापा तथा अनलाइन मिडियामा आबद्ध हुँदै हाल काठमाडौँबाट सञ्चालित नेपाली हेडलाइन अनलाइन मिडियामा आबद्ध रही सञ्चार क्षेत्रमा अनवरत सक्रिय हुनुहुन्छ। यहाँको निर्भीक एवं जुझारु पत्रकारिताबाट नागरिक सूचनाको हक प्रवर्धनका साथै किरात राई समुदायको गौरव उच्च बनेको छ। अत यहाँको सञ्चार क्षेत्रमा रहेको लगाव र प्राप्त गर्नुभएको उपलब्धिप्रति गर्व र हर्ष र गौरव गर्दै किरात राई पत्रकार संघ नेपालको 17औं स्थापना दिवसका अवसरमा यस किरात राई पत्रकार संघ जिल्ला कार्य समिति सुनसरीद्वारा मिति 2081 असोज 17 गते बिहिबार सुनसरी जिल्लाको धरानमा आयोजित शुभकामना आदान प्रदान तथा पुरस्कार वितरण कार्यक्रमबीच चन्द्रकला राई स्मृति पत्रकारिता सम्मान बापत रु 7005 अक्षरेपी 7005 रुपियाँ सहित यो सम्मान पत्र प्रदान गरिएको छ। सचिव सुम्निमा चामलिङ, बसन्त बान्तवा अध्यक्ष, त्यसैगरी प्रमुख अतिथि विशाल राई, केन्द्रीय उपाध्यक्ष किरात राई पत्रकार संघ। र यो पनि प्रदान गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु र लिइदिन हुनका लागि हाम्रो सम्मानित हिमाल राईज्यूको प्रतिनिधि गोपाल दाहालज्यूलाई म अनुरोध गर्न चाहन्छु।
किन नआएको त्यो पनि भन्नु नि।
उहाँ चाहिँ सम्मानित व्यक्ति हिमाल राईज्यू चाहिँ उहाँको स्वास्थ्य समस्याले गर्दा अलिकति टाढो हिँड्न नसकेको कारणले गर्दा पनि उहाँ आउन सक्नु भएन र सम्मानित व्यक्ति हिमाल राईज्यूलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु।
अब यो पनि उहाँलाई।
र लागि किरात राई पत्रकार संघ केन्द्रीय उपाध्यक्ष श्री विशाल राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रमुख अतिथि हुनुहुन्छ उहाँ।
धन्यवाद मेरो मित्र
सुमित्रा राई उर्फ सन्जु राई, आजको सञ्चालक उपाध्यक्ष। सम्पूर्णमा यो 17औं स्थापना दिवसमा उपस्थित हुनुहुने आजको सभापतिज्यू, अतिथि, मैले मान्नुपर्ने, मैले सम्मान गर्नुपर्ने, मैले माया गर्नुपर्ने सम्पूर्ण दुवै तबकामा सेवा, हवा, नमस्ते, अभिवादन। समय एकदमै धेरै ढिलो भएको हुनाले छोटो छोटो छ, मैले धेरै बोल्नु केही छैन। स्थापना दिवस अलिकति ओर सरेर आज हामीले यो स्थापना दिवस सुनसरीमा मनाउँदै गर्दा केन्द्रको तर्फबाट प्रतिनिधित्व गर्दै मैले केही राख्न पाउँदा यो स्थान दिनुहुने यायोखालाई बिर्सिनु भएन। सो यो यायोखाको नेतृत्व गर्नुहुने अध्यक्षज्यूलाई धन्यवाद भन्दै केन्द्रको तर्फबाट प्रतिनिधि कोषाध्यक्ष देखिरहेको छु, नुता पनि त्यहीँ छ। त्यसो त मैले एकदमै थोरै कुरा राख्छु। अघि हाम्रो अग्रज पत्रकार हाम्रो चेली मनिष चामलिङज्यूले भन्दै हुनुहुन्थ्यो, उतार चढावहरू सङ्गठनमा आए। अब किरात राई पत्रकारको इतिहासको विषयमा किरात राई पत्रकारको गान गाउनको लागि सायद त्यो ल्याकत म राख्दिनँ, किनभने यो स्थापना हुँदै गर्दा संस्थापकहरू किरात राई पत्रकारको दिग्गज अनुहारहरू यहीँ वरपर हुनुहुन्छ, त्यसैले मैले केही बोलिनँ। मात्रै मैले के भने मेरो पुस्ताले किरात राई पत्रकारलाई चिन्दै गर्दा धरानको पत्रकारितामा त्यो समयसम्म पनि पत्रकारिता जगतमा किरात राई पत्रकारको उपस्थितिको महत्त्व राख्थ्यो। मलाई लाग्छ आज पनि राख्छ, थोर बहुत समयले तलमाथि गरेको छ, यो सच्चिने कुरा हो, सच्याउँदै गर्दा सच्चिन्छ भन्ने लाग्छ मलाई। तथापि अघि थेबेजीले कुरा उठाइरहनु भएको थियो होला, पहिचानको विषयमा किरात राई पत्रकारको धारणा के भन्ने विषय होला, त्यसमा पनि छोटो विचार मेरो। जतिखेर जल्दो बल्दो प्रदेशको विषयमा, नामाकरणको विषयमा पहिचानको कुरा उठिराखेको थियो, त्यतिखेर तत्कालीन कार्य समितिमा म केन्द्रीय सदस्य थिएँ यायोखा आफैमा, र यतातिर किरात राई पत्रकारको नेतृत्व गर्दै गर्दा पनि मैले त्यतिखेर आफूले जानेको, सकेको र भ्याएको प्रदेशसँग जाने छलफलहरू छुटाइन भन्ने लाग्छ मलाई। अहिले सेलाएर गएको छ, अलिक प्यारालाइसिस भएको छ अभियान, तथापि फेरि पनि त्यो जुर्मुराएर आयो र एकलौटी रूपमा हुनेवाला केही नै छैन। समूह पहिचान पक्षधरहरू एक भयो भने, हिजो पनि पहिचान पक्षधरहरू हामीले त्यतिखेरै समूह बनाएर छलफलमा बस्दै गर्दा पनि पहिचान पक्षधरहरू छिन्न भिन्न भएको देखेको थिएँ मैले। पहिचान पक्षधर एउटा समूह लिएर जाँदाखेरि त्यो भित्रको पनि पहिचान चाहिँ म अलिक फरक पहिचानको हो भन्ने, पहिचानभित्रको पनि पहिचान खोज्ने समूहले गर्दाखेरि हाम्रो मुद्दा अलिक फितलो भयो भन्ने लाग्छ त्यतिखेर। आजको समयमा आउँदाखेरि फेरि एकजुट हुन चाहन्छ भने त्यतिखेर किरात राई पत्रकारको जिम्मा लिँदै, केन्द्रको तर्फबाट जिम्मा लिँदै, नुनुता कोषाध्यक्ष यहाँ साक्षी राख्दै आधिकारिक धारणा के हुनुपर्ने हो, कसो हुनुपर्ने हो, छलफलमा बसेर सङ्गठन पुरै रूपमा त्यो समूहसँग आबद्ध रहेर त्यो अभियानमा साङ्गठनिक रूपमा लाग्छ भन्ने प्रतिबद्धता जनाउन चाहन्छु। यति भन्दै गर्दा मैले बिर्सिन नहुने कुरा, यो प्राकृतिक प्रकोपमा परी चाहिँ परिवारको सदस्य गुमाउनु भएको सम्पूर्ण परिवारप्रति म मेरो संवेदना प्रकट गरेँ। मेरो अभिन्न मित्र, मैले पछिल्लो समय फेसबुक पोस्ट गरेको थिएँ, लामो समय विदेशमा रहेर, मकाउमा रहेर निरन्तर यहाँको सामाजिक कुराहरूमा मसँग सम्पर्कमा रहिरहने र नेपाल आइसकेपछि पनि पत्रकारितामा निकै चासो दिने मेरो अभिन्न मित्र भर्खरै मात्र उहाँको चाहिँ यो चाहिँ सांसारिक जीवनबाट उहाँले बिदा लिनुभएको छ। उहाँलाई मैले सम्झेँ, उहाँको परिवारप्रति फेरि पनि मैले संवेदना प्रकट गरेँ। किरात राई पत्रकार मैले जति बोले पनि यो व्याख्या गरेर नसकिने विषय हो सुनसरीको लागि। अघि सायद सन्तोषजीले प्रसङ्ग उठाइसक्नु भएको छ, त्यो कालीन उहाँको त्यो समयमा जे जति घटे हामीले इतिहास पढ्यौँ, त्यस पछाडि हामीले भोग्यौँ, अब हामी देख्दैछौँ। अबको नयाँ पुस्ताको लागि चाहिँ मैले यति मात्र भने, मेरो पुस्ताले जति बुझ्यो बुझ्यो, जति भोग्यो, गल्ती गर्यो, चाहिँ नि सफल भयो असफल भयो, त्यो भोलि इतिहासले लेख्ला। अबको नयाँ पुस्ताको लागि मेन स्ट्रिम मिडिया भनेर पछि भाग्दै गर्दा पनि हामी पछि पत्रकारितामा रहन्छौँ नरहन्छौँ, तर हाम्रो सम्मान, हाम्रो माया, हाम्रो लगाव पत्रकारिताप्रति उत्तिकै रहन्छ भन्ने लाग्छ मलाई। र जो जो अहिले के भन्छ क्रियाशील पत्रकारको रूपमा नयाँ पुस्ता जन्मिनु भएको छ, सम्पूर्णलाई मेन स्ट्रिम मिडियाको बहानामा हाम्रो मातृभाषा, आफ्नो अस्तित्व र आफ्नो पहिचान नबिर्सिनु होला भन्न चाहन्छु। जहाँ जति जसरी सक्नुहुन्छ आफ्नो योगदान यथावत राख्नुहोला। मेरो शुभकामना छ। हामीले सक्ने सहयोग, हामीले सक्ने सल्लाह र हामीले सक्ने सुझाव दिन हामी 24 घन्टा तयार छौँ। तपाईँहरूको सहयोगको अपेक्षा हामीले राख्छौँ, हाम्रो सहयोगको अपेक्षा निर्बाध रूपमा राख्नुहोला भन्दै आजको यो स्थापना दिवसको शुभकामना हामी सम्पूर्णलाई एकमुष्ट दिँदै मलाई फेरि पनि सुनसरी जिल्लाले चाहिँ यो मौका दिनुभएकोमा र यसरी मलाई सम्झिनु भएकोमा एन्टायर सुनसरी कमिटीलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद। हस्।
धन्यवाद छ आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यूलाई। अब हामीले यो कार्यक्रमलाई बिट मार्ने समय आएको छ र यस कार्यक्रममा धन्यवाद तथा समापन मन्तव्य राखिदिन हुनका लागि यस कार्यक्रमको सभाध्यक्ष किरात राई पत्रकार संघ सुनसरीको अध्यक्ष बसन्त बान्तवा राईज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालिका सन्जु राई पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
धन्यवाद। कार्यक्रम सञ्चालिका किरात राई पत्रकार सङ्घ सुनसरीको उपाध्यक्ष बहिनी सन्जु राईलाई र आज किरात राई पत्रकार सङ्घ सञ्चारमा मातृभाषाको पहुँच भन्ने मूल नाराका साथ किरात राई पत्रकार सङ्घ नेपालको 17औं स्थापना दिवस कार्यक्रमका प्रमुख अतिथि किरात राई पत्रकार सङ्घ नेपालका केन्द्रीय उपाध्यक्ष विशाल राईज्यू, त्यसै गरी विशिष्ट अतिथि हाम्रो मातृ संस्था किरात राई यायोखा जिल्ला कार्यसमिति सुनसरीका अध्यक्ष आदरणीय दाजु राजेन्द्र राईज्यू, त्यसै गरी नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष तथा किरात राई पत्रकार सङ्घका पूर्व अध्यक्ष संस्थापक अध्यक्ष आदरणीय जनक कृष्ण राईज्यू, त्यसै गरी किरात राई पत्रकार सङ्घ सुनसरीका संस्थापक अध्यक्ष श्री राईज्यू, त्यसै गरी किरात राई पत्रकार सङ्घ सुनसरीका संस्थापक सचिव आजको यो सम्मान कार्यक्रममा सहयोगीदाता आदरणीय दाजु रोहित राईज्यू, त्यसै गरी किरात राई पत्रकार सङ्घ सुनसरीका उपाध्यक्ष WWJ सुनसरीका अध्यक्ष मन तामाङज्यू, त्यसै गरी नेपाल फोटो पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष तथा किरात राई पत्रकार सङ्घका उपाध्यक्ष विकास चामलिङज्यू, विभिन्न सञ्चार गृहहरूबाट हाम्रो कार्यक्रमलाई सफल पार्न आउनुभएका सम्पूर्ण सञ्चारकर्मीज्यूहरू, अग्रज पत्रकार गोपाल दाहालज्यू, त्यसै गरी सम्मानित आजको सम्मानित पत्रकारद्वय अग्रज पत्रकार आज उपस्थित हुन सक्नु भएन हिमाल राईज्यू, त्यसै गरी देविका चामलिङज्यू लगायत किरात राई यायोखासँग सम्बन्धित सम्पूर्ण विभिन्न वडाहरूबाट पाल्नुहुने प्रतिनिधिज्यूहरूलाई म किरात राई पत्रकार सङ्घ सुनसरीको तर्फबाट, म बसन्त बान्तवा राईको तर्फबाट न्यानो अभिवादन सेवा टक्राउन चाहन्छु। सेवा। र आज विशेष गरेर हाम्रो स्थापना दिवस त असोज 14 गते हो, तर विविध कारणले गर्दा हामी अलिकति 2-3 दिन अलिकति पर पछाडि हामी धकेल्न पुग्यौँ र हामीले आज यस्तो समय जुरेको छ कि हामी आज 17औं स्थापना दिवस असोज 17 गते यो धरान 17 साकेला सांस्कृतिक यो पार्क यति राम्रो हाम्रो किराँत राई लगायत अन्य विभिन्न समुदायहरूको यस ठाउँमा चाहिँ एउटा चाहिँ अध्ययन केन्द्रको रूपमा स्थापना भएको यो यति राम्रो यो किराया खिम यो पुस्तकालय खिममा चाहिँ आज हामीले यो कार्यक्रम गर्ने अवसर हामीले प्राप्त गऱ्यौँ। त्यसको लागि यो खिम बनाउन अहोरात्र खट्नुहुने आदरणीय दाजु राजेन्द्र राईज्यूलाई धेरै धेरै बधाई तथा धन्यवाद पनि भन्न चाहन्छु र सहयोगीदातालाई विशेष धन्यवाद दिन चाहन्छु। यति राम्रो कार्यक्रम, यति राम्रो स्थान, यति राम्रो एउटा चाहिँ कार्यक्रम गर्ने ठाउँ निर्माण गर्नुभएको छ। त्यसले गर्दाखेरि विशेष सबै यो तिनटै 17 17 17 हामीले जुराएका छौँ। समयले हामीलाई जुरायो। त्यसले गर्दाखेरि अब हामीले ढिलै भए पनि 14 गते गर्नुपर्ने कार्यक्रम हामी आज 17 गते गर्दैछौँ, तर यो राम्रै चाहिँ समयहरू जुटिरहेको छ। त्यसको लागि सबै साथ सहयोग गर्नुहुने आदरणीय जनक राईज्यू लगायत सबैलाई सल्लाह दिनुहुने सबैलाई सल्लाहकारज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब किरात राई पत्रकार सङ्घ सुनसरीले विगतका अग्रजहरूले गर्नुभएको जस्तो काम त हामीले गर्न सकेका छैनौँ, त्यो म स्वीकार्छु। किनभने विभिन्न कठिन परिस्थितिका बावजुद संस्थाको जिम्मेवारी अग्रजज्यूहरूले सबैले मलाई सुम्पिनु भयो, तर जुन स्पिरिटमा जुन रफ्तारमा काम गर्छ बसन्त मान्दाको नेतृत्वले भन्ने उहाँले सोचिरहनु भएको थियो होला, तर त्यति चाहिँ गर्न सकिएन। त्यो म यो स्वीकार्नै पर्छ। किनभने एउटै मान्छे विभिन्न सबै चाहिँ सामाजिक संस्थामा जोडियो भने गाह्रो हुँदो रहेछ भन्ने कुरो मैले एकदमै फिल गरेँ। किनभने म किरात राई पत्रकारमा जोडिनुभन्दा अगाडि म किरात राई याएखा धरानतिरको म सहसचिवको रूपमा मैले लामो समय काम गरिरहेको छु। त्यहाँ पनि हामीले एकदमै मेरो अलिक धेरै फोकस चाहिँ त्यहीँ छ, याएखामै छ र त्यसले गर्दा पनि अलिकति पत्रकार आफ्नो यता चाहिँ जुन पेसागत पत्रकार अथवा चाहिँ आफ्नो राई पत्रकारहरूलाई, राई पत्रकारको जुन यो संस्थालाई चाहिँ अगाडि बढाउन नसकेको चाहिँ विविधै हो। तर अर्को चाहिँ फेरि म के छ भने किरात राई सांस्कृतिक कलाकार सङ्घमा पनि फेरि म छु क्या, त्यसले गर्दा चाहिँ बडो समस्या भयो। एउटै मान्छे याएखामा एउटै मान्छे सांस्कृतिक कलाकार सङ्घ हुँदाखेरि अब सबैसँग चाहिँ दाताहरूसँग सहयोग माग्नु बडो गाह्रो। अस्ति याएखाकोबाट मागिसकेको हुन्छ, फेरि चाहिँ अर्को संस्था बोकेर जानु गाह्रो। त्यसले गर्दा फेरि 3 महिना सेलाउन नपाउँदै फेरि कलाकार सङ्घको कार्यक्रम लिएर गयो। यो आफ्नो पत्रकार आफू अध्यक्ष भएको संस्थाको चाहिँ लथालिङ्ग अवस्था छ। त्यसले गर्दा पनि विगतमा हामीले आदरणीय मेयर साहब हर्कराज राईज्यूको जुन बाहुलीबाट चाहिँ अथवा चाहिँ हर्कराज राईज्यूलाई हामीले प्रमुख अतिथि राखेर चाहिँ हामीले यो सांस्कृतिक बिम्बको रूपमा चाहिँ धजुरी पेचुरी र वाबु एउटा प्रतिबिम्बको रूपमा हाम्रो एउटा किराँती राई संस्कार अनुसारको यी चाहिँ सांस्कृतिक चाहिँ जुन बिम्बहरू अथवा चाहिँ यी चिजहरू चाहिँ हामीले हाम्रो जति पनि जनप्रतिनिधिहरू किरात राई समुदायबाट निर्वाचित अथवा चाहिँ जनताको सेवामा खटिनुहुने सम्पूर्ण जनप्रतिनिधिहरूलाई चाहिँ लगाइदिनुपर्छ भन्ने हिसाबले हामीले मेयर हर्कराज राईबाट हामीले सुरुवात गऱ्यौँ। सबैबाट सुरुवात गऱ्यौँ, सबै वडाहरूमा हामीले पनि जनप्रतिनिधिहरूलाई वितरण गर्दै गऱ्यौँ। त्यो हामीले इटडी बरा क्षेत्रसम्म पनि पुग्ने भनेको थियो, तर अब याङकै कारणले पुग्न सकिएन है। त्यो पनि एकदमै अब एउटा वाबुको दामै तपाईँको 500 रुपियाँ पर्दो रहेछ, अनि धजुरी पेचुरी गर्दाखेरि अलिक त्यो पनि खर्चिलो हुँदो रहेछ। तथापि पनि हामीले क्याम्पेन चलाएर हामीले केही चाहिँ धरानको चाहिँ करिब करिब धरान चाहिँ हामीले सकेका थियौँ। इटडी जाने भन्दा भन्दै हाम्रो कार्यक्रम त्यत्तिकै थापिरहेको थियो, परा क्षेत्र पनि हामी पुग्न सकेनौँ। हामी सुनसरीको सबै स्थानमा पुग्ने भन्ने हाम्रो लक्ष्य थियो, त्यो अनुसार पुग्न सकिएन। अब अझै हाम्रो एक कार्यकाल एक वर्ष बाँकी छ, पुग्ने चाहिँ सम्भावना अलिक बढी छ। त्यसले गर्दाखेरि त्यहीँ त्यो हाम्रो त्यो पनि निरन्तरता पाएको छैन। अब अलिकति हामीले अग्रज पत्रकारज्यूहरूलाई चाहिँ हामीले अग्रजलाई सम्मान र भर्खर आउने नयाँहरूलाई चाहिँ माया दिने अथवा चाहिँ हौसला दिनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले पत्रकारिता सम्मानलाई चाहिँ हामीले जोड दिएका छौँ, पुरस्कारलाई हामीले जोड दिएका छौँ। यसले चाहिँ एउटा ऊर्जा अलिकति ऊर्जनशील अझै चाहिँ जिम्मेवार बनाउँदै लान्छ भन्ने हेतुले चाहिँ हामीले यो पुरस्कारलाई चाहिँ निरन्तरता दिँदै आएका छौँ। र पुरस्कार आदरणीय हाम्रो किरात राई याएखा धरानतिरको अध्यक्ष शिरपाल राईज्यूले आफ्नो दिवंगत श्रीमती चन्द्रकला राईज्यूको स्मृतिमा चाहिँ उहाँले चाहिँ सम्मान पुरस्कार सम्मान चाहिँ हामीले स्थापना गरिदिनु भएको थियो। यसै गरी हाम्रो किरात राई याएखा धरानतिरको सल्लाहकार आदरणीय दाजु कुमार राईज्यूले चाहिँ हाम्रो उहाँको ममतामयी आमा चाहिँ विद्याकुमारी राईको स्मृतिमा उहाँले सृजनशील पत्रकारिता पुरस्कार स्थापना गरिदिनु भएको। चाँडोभन्दा चाँडो दाईहरूसँग हामी बसेर छलफल गरेर यसलाई कोषको रूपमा लानुपर्छ भन्ने हाम्रो सोच छ। दाईहरूले पक्कै पनि साथ सहयोग दिनुहुन्छ होला भन्ने पनि म अपेक्षा गर्न चाहन्छु संस्थाको तर्फबाट, र उहाँहरूलाई यसरी सहयोगमा जुटिदिनु त्यसको लागि धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। त्यसै गरी सम्मानलाई क्रमिक रूपमा अलिकति चाहिँ राशिलाई समयअनुसार बढाउँदै लानुपर्छ भन्ने हिसाबले हाम्रो चाहिँ सल्लाहकार आदरणीय अग्रज पत्रकार रोहित राई ज्यूबाट अस्ति सल्लाह भएअनुसार अलिकति म मेरो तर्फबाट चाहिँ म पनि संस्थाकै मान्छे, त्यसले गर्दा म अलिकति एड गरिदिन्छु, थपिदिन्छु भन्नुभयो। दाइले सम्मानमा चाहिँ 2005 रुपियाँ प्लस गरिदिनु भयो। यसै गरी पुरस्कारमा चाहिँ उहाँले सृजनशील पत्रकारिता पुरस्कारमा चाहिँ उहाँले 1005 रुपियाँ सहयोग गरिदिनु भयो। त्यसको लागि दाइलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आउँदा दिनहरूमा पनि यसरी नै सबैको साथ सहयोग किरात राई पत्रकार संघ सुनसरीले पाइरहेछ भन्ने अपेक्षा पनि गर्न चाहन्छु। र अब नयाँ अरू कामहरू धेरै काम गर्ने, अब यत्रो सञ्चारमा मातृभाषा भनेपछि हामीले सञ्चार क्षेत्रमा मातृभाषाको चाहिँ हामीले कतिको चाहिँ मातृभाषाको पत्रकारिता चाहिँ हामीले कतिसम्म गर्न सक्यौँ भन्ने कुराहरू चाहिँ अब सबैलाई थाहै छ।
त्यसले गर्दाखेरि अब नेपाल पत्रकार के अरे नेपाल टेलिभिजनमा अहिले जुन सुप्तलुङ सेवा भनेर हाम्रै चाहिँ संस्थाको उपाध्यक्ष सचिव चाहिँ सुम्निमा चामलिङ बहिनीले सञ्चालन चलाइरहनु भएको छ, होस्ट गरिरहनु भएको छ, त्यो एकदमै राम्रो चर्चित कार्यक्रम छ। र त्यस्तै आउँदा दिनहरूमा पनि विभिन्न सञ्चार गृहहरूमा हामीले आफ्नो मातृभाषा, हामी चाहिँ भाषिक रूपमा धेरै छौँ, राई कम्युनिटीमा भाषिक रूपमा धेरै छौँ। त्यसले गर्दाखेरि त्यो भाषिक रूपमा पनि हाम्रो त्यहाँनिर चाहिँ सहभागिता हुनुपर्छ, हामीले त्यहाँ चाहिँ जानुपर्छ भन्ने हिसाबले पनि छ। अब अर्को कुरा मलाई लागिरहेको, हामीले अलिकति किराँत राई आयोगाले पनि म ध्यान आकर्षण किराँत राई आयोगालाई पनि गर्न चाहन्छु कि नेपाल टेलिभिजनमा राई भाषाको समाचारको कुराहरू पनि आइरहेछ। अब त्यहाँ एकचोटि हाम्रो फोन सुनसरी को अध्यक्ष राम मान्डुपा दाईले पनि कुरा गर्नुभएको थियो। त्यहाँसम्म अलिकति हाम्रो चाहिँ त्यहाँ चाहिँ हाम्रो राई भाषाको पनि धनकुटामा यति लामो समय एउटा इतिहासै बनिसकेको छ राई भाषाबाट समाचार, जुन हाम्रो चाहिँ सुखकला नानाले चाहिँ राई भाषाको समाचार वाचन गरिरहँदाखेरि नेपाल टेलिभिजनमा चाहिँ हाम्रो उपस्थित हुन सकेन। त्यसले गर्दाखेरि लिम्बू समुदायबाट लिम्बू भाषामा त समाचार चलि नै रहेछ होला, त्यसले गर्दा राई भाषा पनि समाचार त्यहाँ चाँडोभन्दा चाँडो आउने वातावरण चाहिँ किराँत राई आयोगा सम्बद्ध चाहिँ नेपाल के अरे किराँत राई पत्रकार सङ्घ केन्द्र लगायतलाई म विशेष आग्रह गर्न चाहन्छु। त्यसमा सुनसरीले पनि सक्दो सहयोग के सहयोग गर्नुपर्छ, हामीले कहाँ हिँड्नुपर्छ तपाईँहरूसँग, हामी त्यसमा तयार छौँ। र अलिकति राई पत्रकार अलिकति हरायो कि भन्ने कुराहरू पनि आइरहेछ। त्यो चाहिँ अब विभिन्न कार्यक्रम यायोखाको विभिन्न कार्यक्रमहरूमा त हाम्रो सहभागिता भइ नै रहेको छ, तर अब त्यो हुँदा पनि अब पर्याप्त मात्रामा अझै नभइरहेको हो कि भन्ने छ। तर संस्था चाहिँ हाम्रो संस्थाको चाहिँ विभिन्न साथीहरू चाहिँ विभिन्न सञ्चार गृहमा भएर समाचार लेखिरहनु भएको छ, चाहिँ सहभागिता जनाइरहनु भएको छ। त्यसले गर्दाखेरि राई पत्रकारको उपस्थिति चाहिँ सधैँ जहाँ पनि जहिले पनि भइरहेको अवस्था छ। म तपाईँहरूलाई यो आग्रह गर्न चाहन्छु। र अब आउँदा दिनहरूमा चाहिँ अब हाम्रो राई पत्रकारले यो नै गर्ने भन्ने चाहिँ पहिल्यै चाहिँ हामीले जोसका साथ भन्थ्यौँ, तर त्यो पुरा गर्न सकिएन। त्यसले गर्दा अब फेरि आज कार्यक्रम दिने खुरी खुरी भनेर पनि भएन। त्यसले गर्दाखेरि सरप्राइजकै रूपमा हामीले जे जे अब आउँदा दिनहरूमा कार्यक्रमहरू गर्दै जान्छौँ, तपाईँहरूलाई खोल्दै जानेछु, भन्दै जानेछु, आग्रह गर्दै जानेछु भन्दै आजको यो 17औं स्थापना दिवस को यो शुभकामना आदान प्रदान कार्यक्रममा तपाईँ सम्पूर्ण चाहिँ राई पत्रकार, गैर राई पत्रकार सम्पूर्ण महानुभावजीहरूलाई हार्दिक हार्दिक यो 17औं चाहिँ स्थापना दिवसको शुभकामना व्यक्त गर्दै र पुरस्कृत हुनुहुने अग्रज पत्रकार हिमाल राईज्यू, देविका चामलिङलाई हार्दिक बधाई दिँदै र गत वर्ष मात्र मैले झन्डै छुट्याएँ, गत वर्ष मात्र हामीले आदरणीय सञ्जीव कोयु राईज्यूलाई हामीले सृजनशील पत्रकारिता पुरस्कारबाट हामीले सम्मानित गरेका थियौँ। ठ्याक्कै त्यसको एक वर्ष पुग्नै लाग्दाखेरि मैले चाहिँ
ठ्याक्कै।
सामूहिक सञ्जालमा उहाँको चाहिँ देहावसान भएको खबर पाएँ। म एकदम स्तब्ध भएँ कि गत वर्ष मात्र हामीले पुरस्कृत गरेको, ठ्याक्कै त्यो पुरस्कार हामीले वितरण गरेकै दिन परेछ। ठ्याक्कै त्योभन्दा बिहान मैले हेरेको चाहिँ मेमोरीमा देखाइरहेको थियो, त्यही त्यो फेसबुकमा। ठ्याक्कै भरे 11 बजीतिर के अरे 2 बजीतिर हेर्दा त उहाँको देहावसान भएको जुन आइरहेको थियो सामूहिक सञ्जालमा। त्यसले गर्दा म स्तब्ध पनि भएँ कि हामीले उहाँलाई चाहिँ त्यो सम्मान गर्ने अवसर हामीले पाएका थियौँ। उहाँको जुन सृजनशीलता, पत्रकारिताप्रति उहाँको लगाव, सृजनशीलतालाई हामीले कदर गर्न पाएका थियौँ। ल र उहाँको दुःखद निधनप्रति सिङ्गो किरात राई पत्रकार सङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट म दुःख व्यक्त गर्न चाहन्छु र उहाँको परिवारजनमा हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। उहाँको निधनले एउटा किरात राई समुदायको एउटा पत्रकारिता क्षेत्रमा एउटा किरात राई समुदाय, किरात राई पत्रकार सङ्घलाई ठुलो अपूरणीय क्षति पुगेको मैले चाहिँ महसुस गरेको छु। यहीँ सकिएको घोषणा गर्दै म बिदा चाहन्छु। हस्त सेवा, नमस्कार।